लामखुट्टे।
ल। हामी किसानीको सुन।
सो हेलो गाइज, नमस्ते, सेवा। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु होइन। अनि आज चाहिँ हामी फेरि जाँदैछौँ कोदो रोप्नलाई। ल, घाँसबाट आउँदै हुनुहुन्छ फुपा? फुपाले चाहिँ घाँस लिएर आउँदै हुनुहुँदो रहेछ साथीहरू। अनि सो साथीहरू, फेरि पनि आज हाम्रो चाहिँ लास्ट लास्ट, अब आज चाहिँ हुँदैन, भोलि चाहिँ मैजारा हुन्छ साथीहरू। यो वर्षको अन्तिम कोदो रोपाइ हुनेछ सायद भोलि चाहिँ भन्ने लागिरहेछ मेरो चाहिँ। हेर्नु, यतातिर सबै छालामा डल्लै घाउ आएर छाला बोकिरहेछ, के भयो भयो। अनि हामी चाहिँ खानासाना खाएर पनि हिँड्यो साथीहरू। अनि आजको मौसम चाहिँ यस्तो छ, बिहान पनि पानी आयो, रातभरि पनि पानी आएको आएकै छ बिहानसम्मै। अनि हामी चाहिँ let's go पनि गऱ्यो साथीहरू। ला, झन्डै यो खसेछ है मेरो कोट। त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला है त। साथीहरू, यहाँ कसै कसै ठुस्किरहेछ, पुरा डोकोमा सुली पुराले आची गरिदिएछ अनि पुरा ठुस्किराखेको छ नि। ए मम्मी, मान्छेहरू यो संसारमा हुन्छन् भने आफ्नै अगाडि अगाडि के गर्नु र, तितेपाती। मौसम यस्ता है, यस्ता मौसमको बात है। आइ पनि पुग्यो साथीहरू। यता चाहिँ हिजो गोडेको बारी मकै भाँच्न सुरु। म मकै भाँच्दैछु साथीहरू। चरेस खान्छस् कि गाँजा खान्छस् कि भन्दै मसँग यहाँ नेखोतिर खोजेको। मम्मी आता। के गर्नु र, चरेस खायो भने खानुभन्दा चरेस खानु ठिक रहेछ हौ। यता घाँस काटेको है हिजो साथीहरू मैले लिलिलिलिलिलिली पारेर। ल।
बजारमा हनहन भो मलाई देखेर तनातन भो हनहन भो। साथीहरू, यहाँ प्यारोटले चाहिँ खन्नु पनि सुरु गरिसक्नु भएको छ। अनि यता छ हाम्रो बिउको, यो कोदोको बिउ। आज चाहिँ हामीले यो र यो गरा रोप्छौँ होला सायद साथीहरू। तल्लो गरा चाहिँ भोलि रोप्छौँ। तल्लो गराको चाहिँ बारीमा नसोरी छ। हिजो चाहिँ यहाँको बारी सोरेको हो। अनि हामीले चाहिँ यो बिउ पनि छर्नु पर्नेछ। यो हो फिलिङ्गीको, यो हो लहरे बटमास। आज चाहिँ एकदमै छिटो छिटोभन्दा छिटो पानी पर्छ जस्तो छ। लु हेर्नु न, यो अब सब बादल छ, बादलै। यता पनि अब आउँदैछ, ऊ हावाले लिइसक्यो। ल हेर्नु न, यहाँ परतिर बादल आइसक्यो, बासतिर। ला, यी बादल आयो ऊ। बादल भन्दा पारी कहीँ यस्तो ठाउँ। सो साथीहरू, म चाहिँ यहाँ चाहिँ मेरो हेर्नु न, यति पिल्सिरहेको छ है, पुरा रातै कालो भएर यसो पिल्सेर। मान्छेको जिन्दगीमा के के हो, के के आइपर्ने, कहिलेकाहीँ फोकै फोका चिलाउने हुन्छ, कहिलेकाहीँ नाकहरू सबै पत्रिराखेको हुन्छ, कहिलेकाहीँ मुखतिर पत्रिराखेको हुन्छ। वा कति अरूले हेर्दा, अरू आफू अरूले काम गरेको हेर्दा चाहिँ अथा लामखुट्टे ल ल ल हौ, म त होइन कति टोक्नु थाल्यो अब मारो के। इस, अरूले काम गरेको हेर्दा चाहिँ कति रमाइलो मजा लाग्ने के। वाउ, कुचुक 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 कुचुक। त्यही हो साथीहरू, अब म चाहिँ रोप्नलाई स्टार्ट गर्छु है त साथीहरू। ओके साथीहरू, ओके सो साथीहरू, माथिल्लो घरको साथी, ओके। अब म आज साउन कति गते हो? 15 गते, 16, 17, 18 गते हो आज साथीहरू। असारदेखि रोपेको साउनसम्मै रोपेको रोप्नु चाहिँ कोदो चाहिँ।
बादल आयो। पानी आयो साथीहरू, यति रोप्दा रोप्दै।
यो लड्यो कि, त्यही भएर यसो खुट्टा लाग्यो अब यसरी।
ए? ल।
के गरेको?
आज नि हात काटे।
सट्टै काट्यो भने।
ल।
नहुने नहुने। अँ, यो त ठुलो भयो।
कप्रे।
काट समाधान।
यहाँ।
अँ, अब।
अब।
ल, सानो खाने होला बुढी मान्छेले। इस, ल।
पक्लकै झऱ्यो भने।
यहाँ फेरि त साउन्ड पर्छ त। इस, यसरी ल, अब खाने हो। यो झात फोहोर भएर।
खानु भएको।
ल, कसले खाइसक्छ च्यालेन्ज है।
अझै खानु न त। त्यो धेरै छ।
यो मेरो मोटो छ नि, यहाँ मोटो।
हो, त्यस्तो दुईवटा खानु न।
देखाउनु त ल।
ल।
ल, हेर्दा कस्तो ठुलो छ।
हेर्नु त मेरो ऊ अलिक दुई तिनवटा खान्छु ल।
मेरो मोटो छ नि त। सिङ्खा भेटान्जेलै।
न अझै खानुपर्छ।
ल भयो, झारीमा नखानु।
ल ल ल।
मनिहरू पनि रोप्छन् होला माथि सोल्टिनीहरूकोमा काँक्रा। त्यस्तो राम्रो फल्दैन होला हौ। मनिहरू के माथि त्यो कुखुरा पालेकोमा काँक्रा रोप्छन् भए झन् साह्रो भन्छ के।
भयो।
ए, दुई बहिनी धमाधम रोपाइ चालु छ दुई बहिनीको। आज चाहिँ यहाँ मात्र सानो सुर्का, त्यहाँ माथि अनि यता। आज चाहिँ खास मेला सरेन गाइजहरू।
अच्छा।
हाम्रो मकै चाहिँ यहाँ छ। मकैलाई चाहिँ छाता लगाइरहेको छौँ, भिज्छ भनेर, कुहिन्छ भनेर। मान्छे चाहिँ त्यत्तिकै पानीमै।
छातामा गएर बस्ने, छातामा गएर बस्ने।
हँ?
घाम त झुकेको छैन त। मेरो जिल्ला चाहिँ त्यति छ, यति बारी गोडेको। आज चाहिँ हाम्रो यति बिउले नपुग्ने होला, यति मात्रै गाइजहरू। दुई बहिनी फेटकी फेटक रोपाइ छ। आज चाहिँ यो यो अनि यो यहाँदेखि यता रोपेकै गाइजहरू। आज चाहिँ पानी परेको परेकै, के साह्रो पानी परेको हो। भोलि चाहिँ हामीले छिटै सक्छौँ होला गाइजहरू। टेपेवा टेपेवा रोपाइ हुँदैछ, टेपेवा टेपेवा। लामखुट्टे पनि खाँदो रहेछ यहाँतिर। फेरि बिउ धेरै भयो भने चाहिँ म खन्न जानुपर्छ गाइजहरू। म चाहिँ यहाँ छातामा बसिरहेको छु, छातामा। मेरो हतियार चाहिँ यहाँ छ, झ्यामका झ्याम दियो त। के गर्नु, सुन तोलाको 3 पुगेको, यस्तै हो हामी किसानीको सुन। यहाँ ए जङ्गलैभरि अहिले त। झर्छ है फेरि, हरायो भने, झऱ्यो भने र हरायो भने त सो स्याड। के ढोको यो?
राइफल।
आहा, के हो यो?
खाने।
खाने?
अब यसलाई कसरी खानुपर्छ भन्ने म बताउँछु।
अह।
पहिला हामीले सानोमा यस्तो कति खाइन्थ्यो। जो छिटो उठेर जान्छ त्यसले खानुपर्ने। घर उभेको थियो शान्ता, म, भावना र जीवनी आइहाल्थ्यो कुनै हेरेर छिटो। भित्र चाहिँ यस्तो हुन्छ यसको। तर यो अलिक नमिठो खाले रहेछ कि।
यो यस्तो चाहिँ मिठो हुन्छ कि?
यस्तो चाहिँ मिठो हुन्छ। यो त
अलिक मिठो छ, छैन रहेछ यो।
खालको हुन्छ क्या यो। कुनै हो यस्तो खालको, कुनै प्याट्याक्क सानो भएको मिठो भित्र। यो त मिठै छ त फेरि।
ल।
साथी हो, आज चाहिँ मेलो सकिएन, अब भोलि चाहिँ मैजाडा हुन्छ भन्ने आशा बोकेर बसिरहेको मान्छे हो एउटा, म यात्री हो। यो भिडियो के कसो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले सब्सक्राइब गरिदिइहाल्नुहोस्, मलाई बेल आइकनलाई दबाइहाल्नुहोस् भन्न चाहन्छु। अनि यो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई गाइस, फेरि भेटौँला। टिङ।